आजको राशिफल, विशेष गरी आजको राशिफलमा सेयर बजारलाई पनि हामीले जोडेका छौँ। त्यसै गरी शिक्षा, स्वास्थ्य, प्रेम जीवन, रोजगार, व्यवसाय र वैदेशिक यात्रासँग सम्बन्धित सम्पूर्ण कुराहरू र राजनीतिक करियरलाई समेत जोडेर तयारी बनाएका छौँ। तसर्थ हजुरहरूले विशेष आजको राशिफल विशेष हुनेछ, अवश्य पनि यहाँहरू सबैजनाले श्रवण गर्नुहोला भन्न चाहन्छु। र राशिफल सुरु गर्नु अगाडि हामी सधैँ दैनिक पञ्चाङ्गबाट राशिफल खण्डमा प्रवेश गर्नेछौँ। आउनुहोस् दैनिक पञ्चाङ्गतर्फ प्रवेश गरौँ र पञ्चाङ्ग अनुसार आजको दिन के कस्तो रहला। आज मिति 2082 साल माघ महिनाको 14 गते रहेको छ। तदनुसार 2026 को जनवरी 28 तारिक रहेको छ। शक सम्वतमा 1947 रहेको छ। त्यसैगरी नेपाल सम्वत 1146 रहेको छ भने सिद्धार्थी नाम गरेको संवत्सर यो वर्षभरि नै रहनेछ। त्यसैगरी उत्तरायण भगवान सूर्यनारायण हुनुहुन्छ भने ऋतुहरूमा शिशिर ऋतु रहेको छ। आज बुधबार भगवान विष्णु भगवानको पूजन र आराधना गर्ने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रको जाप गरेर आजको दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भने तिथि विशेषको देवताको रूपमा कसैले उपासना गर्न चाहिरहनु भएको छ भने ओम अन्तकाय नमः यो मन्त्रको जाप गरेर आजको दिनको शुभारम्भ गर्नु अत्यन्तै लाभदायी हुनेछ। त्यसैगरी विशेष गरी आज तिथि माघ शुक्ल पक्षको दशमी तिथि 2:19 दिउँसोको सम्म रहनेछ। त्यसपछि एकादशी तिथिको शुभारम्भ हुनेछ भने नक्षत्र कृतिका नक्षत्र त्यसैगरी 7:36 सम्म, त्यसपछि रोहिणी नक्षत्रको शुभारम्भ हुनेछ भने योगमा ब्रह्मयोग 22:38 सम्म, त्यसपछि ऐन्द्र योगको शुभारम्भ हुनेछ। करणमा गरकरण 14:19 सम्म, त्यसपछि वाणिज्यकरणको शुभारम्भ हुनेछ। चन्द्रमा आज वृष राशिमा रहनु भएको छ। त्यसैगरी आनन्दादि योगमा सिद्धि योग रहेको छ भने आज सूर्योदय 6:55 हुनेछ। सूर्यास्त साँझ 17:40 हुनेछ। दिनमान 10 घण्टा 45 मिनटको रहने कुरा जानकारी हजुरहरूमाझ म प्रस्तुत गर्दैछु। त्यसैगरी विशेष गरी दिन विशेषमा भद्रा 1:07 देखि हुनेछ भने शल्य दशमी र बैतडी विश्वनाथ मन्दिरमा पूजा अर्चनाको दिन विशेष दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ भन्दै आउनुहोस् अन्य लम्ब झन्झटतर्फ नलाइकन सिधै राशिफलतर्फ प्रवेश गरौँ। सर्वप्रथम मेष राशि। आज चन्द्रमा द्वितीय भावमा रहेकाले धन, वाणी र पारिवारिक विषयहरू प्रमुख रहनेछन्। रोजगारीमा आम्दानी स्थिर हुने संकेत छ भने व्यवसायमा नगद प्रवाह सुधारिनेछ। शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गर्न सकिने दिनको रूपमा रहेको छ। स्वास्थ्यमा मुख, दाँत र घाँटी सम्बन्धी सानो सानो सामान्य समस्याहरू देखिन सक्छ। सेयर बजारमा दीर्घकालीन लगानीका विषयमा सोच बढ्ने दिनको रूपमा रहेको छ, तर छिटो नाफाको अपेक्षा नगर्नु तपाईँका लागि लाभदायी हुनेछ। त्यसैगरी प्रेम र वैवाहिक जीवनमा पारिवारिक सहयोग प्राप्त हुनेछ। राजनीतिक क्षेत्रमा तपाईँको धारणा शून्यहरू बढ्ने संकेत देखाएको छ। त्यसैगरी कटु वाणीबाट भने तपाईँ टाढा रहनु आवश्यक देखिन्छ। कहिलेकाहीँ आवेशमा आएर गरिएको निर्णयले पछि पछुताउनु पर्ने समय समेत सृजना हुन सक्ने भएको कारणले गर्दा यसप्रति विचार पुर्याउनु तपाईँको लागि राम्रो हुनेछ। वैदेशिक यात्रा वा आर्थिक सम्झौतामा सकारात्मक संकेत देखिएको छ। त्यसैगरी शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा तपाईँका लागि शुभ रहेको छ भने विशेष गरी तपाईँले ओम हम हनुमते नमः यो मन्त्रको जाप गरेर आजको दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त लाभ तपाईँलाई प्राप्त हुनेछ भन्दै आउनुहोस् वृष राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास, आकर्षण र निर्णय क्षमता बलवान हुने दिनको रूपमा रहनेछ। रोजगारीमा आफ्नो पक्ष मजबुत रूपमा राख्न सक्नुहुनेछ। त्यसैगरी कार्य गर्न सक्नुहुनेछ। व्यवसायमा नयाँ योजना, ब्रान्डिङ वा उत्पादन विस्तारको योग समेत रहेको छ। त्यसैगरी स्वास्थ्य राम्रो रहनेछ, तर अत्याधिक आलस्यताबाट बच्नु तपाईँका लागि राम्रो हुनेछ। सेयर बजारमा वृष राशि भएका जातकहरूका लागि आजको दिन स्थिर र सुरक्षित लगानीतर्फ ध्यान दिनु अनुकूल हुने देखिन्छ भने उचित हुने पनि यही विषय रहनेछ। दीर्घकालीन लगानी गर्दै हुनुहुन्छ भने अध्ययन रिसर्च गरेर मात्र अगाडि बढ्नुहोला, त्यसबाट तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। प्रेम जीवनमा आकर्षण र भावनात्मक सन्तुलन बढ्नेछ। वैवाहिक जीवनमा आपसी समझदारी बलियो हुनेछ। राजनीतिक रूपमा स्थायित्व र नीति र अर्थसँग सम्बन्धित विषयमा तपाईको सोच प्रभावकारी बन्ने समय रहेको छ। वैदेशिक यात्राको मध्यम तर सकारात्मक योग समेत रहेको देखिन्छ। त्यसैगरी शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने ओम इन्द्राण्यै नमः यो मन्त्रको जाप गरेर आजको दिनको शुभारम्भ गर्नु तपाईको लागि लाखौं गुणा लाभदायी हुनेछ भन्दै आउनुहोस् मिथुन राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा द्वादश भावमा रहेकाले खर्च, गोप्य योजना र परदेश पछाडिका गतिविधिहरू अत्यन्त सक्रिय हुने दिनको रूपमा रहेको छ। रोजगारीमा प्रत्यक्ष लाभ कम देखिए पनि भविष्यको तयारीमा दिन बित्ने समय रहेको छ। व्यवसायमा अनावश्यक खर्च नियन्त्रण गर्नु आवश्यक रहेको छ। स्वास्थ्यमा मानसिक थकान र अनिद्राको समस्याहरू देखिन सक्छ। यसलाई निराकरण गरेर अगाडि बढ्न सक्नुभयो भने अवश्य पनि जीवन सफलता प्रदान गर्नेवाला हुनेछ। सेयर बजारमा आज जोखिमयुक्त कारोबार टार्नु हितकर हुनेछ भने विशेष सावधानी अपनाउनु तपाईका लागि राम्रो रहनेछ। प्रेम जीवनमा दूरी वा मनको कुरा दबाएर राख्ने अवस्था आउन सक्छ। राजनीतिक क्षेत्रमा गोप्य छलफल, रणनीति वा पर्दा पछाडिको भूमिकामा बढ्ने समय रहेको छ। वैदेशिक यात्रा, विदेशसँग सम्बन्धित काम वा अनलाइनका माध्यमबाट लाभको संकेत प्रशस्त मात्रामा देखिएको छ। त्यसैगरी IT फिल्डतिर हुँदै हुनुहुन्छ, त्यसैगरी एजुकेसन सेक्टरमा हुनुहुन्छ भने अवश्य पनि लाभ तपाईलाई प्राप्त हुनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने तपाईले आज विशेष उपासना गर्नुपर्ने देवता भगवान विष्णु हुनुहुन्छ। तसर्थ ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु तपाईको लागि हितकर हुनेछ भन्दै आउनुहोस् कर्कट राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा एकादश भावमा रहेकाले लाभ, नेटवर्किङ र लक्ष्य प्राप्तिको योग बनेको छ। रोजगारीमा अतिरिक्त आम्दानी वा प्रशंसा मिल्नेछ। व्यवसायमा समूह, संस्था वा सहकारी निकायसँगको कारोबारबाट फाइदा मिल्नेछ। स्वास्थ्य सामान्य राम्रो रहनेछ। सेयर बजारमा साथी वा नेटवर्क मार्फत सूचना प्राप्त हुन सक्छ, तर निर्णय आफैले सोचेर लिनु उचित हुनेछ। त्यसैगरी प्रेम र वैवाहिक जीवनमा मित्रवत वातावरण रहनेछ। राजनीतिक क्षेत्र जनसमर्थनबाट र समूह वा संगठनबाट सहयोग तपाईलाई प्राप्त हुनेछ। वैदेशिक यात्रा वा अन्तर्राष्ट्रिय सम्पर्कबाट समेत लाभको संकेत देखाएको छ। शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर पूर्वको दिशा शुभ रहनेछ। त्यसैगरी आज तपाईले ओम सोम सोमाय नमः, ओम नमः शिवाय यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने कर्कट राशिहरूका लागि आजको दिन अत्यन्त लाभदायी हुनेछ भन्ने कुराको जानकारीका साथसाथै आउनुहोस् अब सिंह राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा दशम भावमा रहेकाले कर्मक्षेत्र अत्यन्त सक्रिय रहनेछ। रोजगारीमा जिम्मेवारी बढ्नेछ र नेतृत्व क्षमताको परीक्षा हुनेछ। व्यवसायमा सार्वजनिक छवि र ब्रान्ड प्रतिष्ठामा वृद्धि हुनेछ। स्वास्थ्यमा तनाव र रक्तचापप्रति सजग रहनु आवश्यक रहेको छ। सेयर बजारमा सरकारी नीति वा ठूला निर्णयको प्रभाव देखिने दिनको रूपमा आजको दिन लिन सक्नुहुन्छ। प्रेम जीवनमा समयको अभाव महसुस हुन सक्छ। वैवाहिक जीवनमा व्यवहारिक सोचको आवश्यकता रहनेछ भने राजनीतिक क्षेत्रमा पद, अधिकार वा जिम्मेवारीसँग सम्बन्धित निर्णयहरू हुने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। वैदेशिक पेसागत यात्राको सम्भावना समेत रहेको छ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने विशेष गरी आज ओम घृणी सूर्याय नमः भन्ने यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि ठुलो सफलता तपाईलाई प्राप्त हुने दिनको रूपमा रहनेछ भन्दै आउनुहोस् कन्या राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा नवम भावमा रहेकाले भाग्य, शिक्षा र धर्म कर्ममा वृद्धि हुनेछ। विद्यार्थीहरूका लागि अध्ययन र परीक्षा अनुकूल रहनेछ। रोजगारीमा गुरुजन वा विशिष्ट व्यक्तिहरूको साथ, सपोर्ट र सहयोग मिल्नेछ। व्यवसायमा कानुनी, शैक्षिक वा परामर्श सम्बन्धी कामबाट लाभ हुनेछ। सेयर बजारमा दीर्घकालीन सोचका साथ अघि बढ्दा तपाईलाई राम्रो परिणाम देखिने समय रहेको छ। प्रेम जीवनमा विश्वास र सकारात्मकता बढ्नेछ। वैवाहिक जीवनमा धार्मिक यात्रा वा पारिवारिक शुभ कार्यको योग रहेको छ। राजनीतिक क्षेत्रमा वैवाहिक बहस, वैचारिक बहस र विशेष यसलाई फेरि सुन्नुहोला, राजनीतिक क्षेत्रमा वैचारिक बहस र नीति निर्माण र दीर्घकालीन योजनामा संलग्नता बढ्ने दिनको रूपमा रहनेछ। वैदेशिक अध्ययन र यात्राको राम्रो योग रहेको छ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने आजको दिन ओम बुम बुधाय नमः यो मन्त्रको जाप गरेर शुभारम्भ गर्नुभयो भने अत्यन्तै लाभ तपाईलाई प्राप्त हुनेछ भन्ने कुराको जानकारीका साथसाथै आउनुहोस् अब तुला राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा अष्टम भावमा रहेकाले अचानक परिवर्तन र मानसिक उतार चढाव देखिन सक्छ। रोजगारीमा गोप्य तनाव वा कार्यभार बढ्न सक्छ भने व्यवसायमा जोखिमयुक्त लगानी आज टार्नु उचित हुनेछ। स्वास्थ्यमा पेट, हार्मोन वा पुराना समस्याहरूमा प्रति ध्यान र विचार पुर्याउनु आवश्यक रहेको छ। सेयर बजारमा उतार चढाव बढी हुने संकेत देखाएको छ भने प्रेम जीवनमा शङ्का र भावनात्मक अस्थिरता देखिन सक्छ। त्यसप्रति विचार पुर्याएर अगाडि बढ्नु लाभदायी हुनेछ। वैवाहिक जीवनमा संयम र संवादद्वारा भनौँ लगभग समस्याको निराकरण हुने दिनको रूपमा रहेको छ भने राजनीतिक क्षेत्रमा विवादास्पद विषय वा शक्ति सङ्घर्ष देखिन सक्छ। वैदेशिक यात्रा आजको दिन अनुकूल नदेखिएकाले यसप्रति विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी र शुभ दिशा पश्चिम दिशा रहेको छ भने विशेष गरी आज तुला राशि हुनेहरूले ओम सोम शुक्राय नमः यो मन्त्रको जाप गरेर आजको दिनको शुभारम्भ गर्नु अत्यन्त हितकर र लाभदायी हुनेछ। सम्पूर्ण अरिष्ट दोष बाधाहरूलाई पनि यसले निवारण गर्नेछ। तपाईँ आजैको दिन विदेश जाँदै हुनुहुन्छ भने पनि अवश्य तपाईँलाई साथ र सहयोग शुक्र भगवानको रहनेछ। यसले ठुलो सफलता दिलाउनेछ भन्दै आउनुहोस् वृश्चिक राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा सप्तम भावमा रहेकाले साझेदारी, दाम्पत्य र सार्वजनिक सम्बन्ध सक्रिय रहनेछ। रोजगारीमा सहकार्यबाट ठुलो लाभ मिल्ने समय रहेको छ। व्यवसायमा नयाँ सम्झौता वा पार्टनरसिपको योग समेत रहेको छ। स्वास्थ्य सामान्य राम्रो रहनेछ। सेयर बजारमा साझेदारी वा सामूहिक लगानीको चर्चा बढ्न सक्छ। त्यसैगरी प्रेम र वैवाहिक जीवनमा सम्बन्ध सुदृढ बन्ने समय रहेको छ। राजनीतिक क्षेत्रमा गठबन्धन र सहमति वा समझदारीको संकेत देखिएको छ। त्यसैगरी वैदेशिक यात्रा वा अन्तर्राष्ट्रिय सम्झौतामा मध्यम तर सकारात्मक परिणामहरू आउन सक्छ। शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा दक्षिण दिशा तपाईँका लागि विशेष शुभ रहनेछ भन्ने कुराको जानकारी। साथै वृश्चिक राशि भएका जनहरूले ओम अम अङ्गारकाय नमः यो मन्त्रको जाप, उपासना अथवा भनौँ यही मन्त्रको स्मरण गरेर आजको दिनको शुभारम्भ गर्नु अत्यन्त श्रेयस्कर र हितकर हुनेछ भन्दै आउनुहोस् धनुराशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा षष्ठम भावमा रहेकाले मेहनत, प्रतिस्पर्धा र सङ्घर्ष बढ्ने दिनको रूपमा रहेको छ। रोजगारीमा चुनौती आए पनि अन्ततः सफलता मिल्नेछ। व्यवसायमा ऋण, कर र कागजी काममा ध्यान दिनु आवश्यक रहेको छ। स्वास्थ्यमा थकान र पेटसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। सेयर बजारमा आज सतर्कता अपनाउनु तपाईँका लागि उत्तम हुनेछ। प्रेम जीवनमा साना मतभेद देखिन सक्छन्। वैवाहिक जीवनमा व्यवहारिक समझदारी आवश्यक रहनेछ। राजनीतिक क्षेत्रमा आलोचना वा विपक्षी दबावहरू बढ्न सक्छ, तर धैर्यले जित दिलाउनेछ। वैदेशिक यात्राको योग कमजोर रहेको छ भने शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ। आजको लागि तपाईँले ओम ह्रीं बृहस्पतये नमः भन्ने यो मन्त्रको उच्चारण गरेर दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्तै ठुलो सफलता हजुरलाई प्राप्त हुनेछ। त्यसैगरी जाउँ मकर राशितर्फ। आज चन्द्रमा पञ्चम भावमा रहेकाले बुद्धि, सृजनशीलता र सन्तान सुखमा वृद्धि हुनेछ। त्यसैगरी विद्यार्थीहरूका लागि अध्ययन अनुकूल रहनेछ भने व्यवसायमा नयाँ आइडिया वा योजना सफल बन्न सक्ने समय रहेको छ। स्वास्थ्य राम्रो रहनेछ। सेयर बजारमा विश्लेषण गरेर लगानी गर्दा मनज्ञ फाइदा मिल्ने संकेत देखाएको छ। प्रेम जीवनमा मिठास र रोमान्स बढ्नेछ। वैवाहिक जीवनमा सन्तान वा पारिवारिक खुसीको योग समेत रहेको छ। राजनीतिक क्षेत्रमा युवा, शिक्षा वा नीति निर्माणसँग सम्बन्धित भूमिकामा सक्रियता बढ्ने दिनको रूपमा रहेको छ भने वैदेशिक अध्ययनको सम्भावना पनि प्रबल रहेको देखिन्छ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आजको दिन ओम ह्रीं सरस्वत्यै नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने मा सरस्वती भगवतीको कृपाले जीवन सुध्रिनेछ, बुद्धि विचार परिवर्तन हुँदै स्थिरतामा परिवर्तित हुनेछ, जसले गर्दा तपाईलाई कसैले पनि हल्लाउन सक्ने छैनन्। तपाईँ एकदम आफ्नो विचारमा, आफ्नो मतिमा दृढ भएर अगाडि बढ्न सक्नुहुनेछ भन्ने कुराको जानकारीका साथसाथै आउनुहोस् कुम्भ राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा चतुर्थ भावमा रहेकाले घर, परिवार र सम्पत्ति र मानसिक शान्ति प्राथमिकतामा रहनेछन्। रोजगारीमा स्थान परिवर्तन र कार्यस्थलसँग सम्बन्धित निर्णयहरू हुन सक्छ। व्यवसायमा घर, जमिन वा स्थायी सम्पत्तिबाट लाभ मिल्ने योग रहेको छ। सेयर बजारमा रियल सेक्टर वा त्यसैगरी दीर्घकालीन क्षेत्र भनौँ यसरी आकर्षणमा देखिनेछ। त्यसैगरी प्रेम र वैवाहिक जीवनमा पारिवारिक साथ मिल्नेछ भने राजनीतिक क्षेत्रमा जनसरोकार र भूमि वा स्थानीय मुद्दामा सक्रियता बढ्ने दिनको रूपमा रहेको छ। वैदेशिक यात्राको योग कमजोर तर भविष्यको योजना बन्ने दिन रहेको छ। शुभ अङ्क 4, शुभ रङमा निलो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने विशेष कुम्भ राशि हुनेहरूले आज अत्यन्त चलाखी हुनुपर्ने दिन पनि रहेको छ। चतुर्थे कलहागम, कलह भनेको झगडा, मित्रतामा तनाव, त्यसैगरी पारिवारिक सम्बन्धमा पनि सामान्य कलहको वातावरण सिर्जना हुन सक्छ। साथै तपाईँ राजनीतिमा हुनुहुन्छ, काहीँ भाषण गर्दै हुनुहुन्छ भने यसप्रति पनि अत्यन्त चलाखी हुनु जरुरी छ। त्यसैगरी काहीँ काहीँ विवादहरू आउन सक्छन्, त्यस्तोबाट जोगिएर अगाडि बढ्नका लागि आजको दिन कुम्भ राशि हुनेहरूले ओम शम शनैश्चराय नमः भन्ने यो मन्त्रको जाप र हयग्रीव भगवानको स्मरण, ओम हयग्रीवाय नमः यो मन्त्रको स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने मन, विचार र वाणी, मस्तिष्क सबमा एउटा सकारात्मक सोचको उदय हुनेछ, जसले तपाईँको आनी बानी र व्यवहारलाई व्यवस्थित गर्ने संकेत देखाउँछ भन्दै आउनुहोस् मीन राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा तृतीय भावमा रहेकाले साहस, सञ्चार र प्रयास बढ्नेछ। त्यसैगरी रोजगारीमा नयाँ कामको सुरुवात वा पहल सफल हुने देखिन्छ। व्यवसायमा प्रचार प्रसार र मिडिया वा अनलाइनका माध्यमबाट लाभ मिल्ने समय रहेको छ। स्वास्थ्य सामान्य, थकान देखिन सक्छ। सेयर बजारमा सूचनाका आधारमा निर्णय लिन सकिने दिनको रूपमा रहेको छ। त्यसैगरी प्रेम जीवनमा संवाद सुधार्दा राम्रो हुनेछ। संवाद माध्यमबाट आफ्ना झै झगडा र झमेलालाई सुल्झाउनु भयो भने त्यसको लागि अत्यन्त राम्रो दिन रहेको छ। वैवाहिक जीवनमा छोटो यात्रा र पारिवारिक छलफलबाट सकारात्मक दिनको रूपमा आजको दिन रहनेछ। राजनीतिक क्षेत्रमा अभिव्यक्ति, भाषण वा लेखनबाट प्रभाव जमाउन सकिने दिनको रूपमा रहेको छ। त्यसैगरी वैदेशिक यात्रा वा सम्पर्कबाट विदेशको धन सम्पत्तिहरूको लाभ हुने संकेत देखिएको छ। शुभ अङ्क 7, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा उत्तर पूर्वी दिशा रहेको छ भने विशेष गरी आज ओम कुलदेवताभ्यो नमः भन्ने यो कुलदेवतालाई विशेष स्मरण गरेर कुलदेवतालाई धूपबत्ती लगाएर अथवा कुलदेवतालाई केही नसके पनि जल अर्पण गरेर, केही सक्नु भएन भने फुल पुष्पै अर्पण गरेर भए पनि आजको दिन शुभारम्भ गर्नुभयो भने अवश्य पनि तपाईले सोच्नु भएको, आँट्नु भएको सम्पूर्ण कार्यमा तपाईलाई ठुलो सफलता मिल्ने दिनको रूपमा रहनेछ भन्ने यो विशेष गोप्य जानकारीका साथसाथै विशेष गरी हामी एउटा योजना बनाउँदैछौँ PSTV नेपाल मार्फत अघिल्लो दिन नै राशिफल राखिदिने, अघिल्लो दिनको बेलुका नै राशिफल राखौँ कि भन्ने यो सोच आइरहेको छ। अवश्य पनि कमेन्ट मार्फत हजुरहरूले हाम्रो सोचलाई प्रोत्साहन गरेर हाम्रो PSTV नेपाल नामक युट्युब च्यानललाई प्रमोट गर्नुभयो भने अवश्य पनि त्यो प्रयास पनि हामी गरिदिनेछौँ। विशेष गरी आजको राशि हिजोकै दिन हेर्न पाउनुहुनेछ भनेको अब आज यो राशिफल सुनिरहनु भएको छ आजको दिनको भने भोलि बिहानको राशिफल आजको बेलुका 5-6 बजे हामी राखिदिनेछौँ। तर हजुरहरूको जिज्ञासा हुनु पर्यो, हजुरहरूको सल्लाह सुझाव हुनु पर्यो र साथै हजुरहरूले हाम्रो PSTV नेपाल नामक युट्युब च्यानललाई सब्सक्राइब भने गरेकै हुनु पर्यो। तसर्थ यो विशेष जानकारी हजुरहरूमाझ राख्दै यदि हजुरहरूले इच्छा र चाहना गर्नुभयो, हजुरहरूलाई यो राशिफलबाट के लाभ मिलिरहेको छ भन्ने अनुभूति भयो भने अवश्य पनि हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। र जतिजनाले भनौँ न अब अहिले हाम्रो लगभग 2600 जना हुनुहुन्छ, त्यसै गरी लगभग हजुरहरूले 500 जना मात्रै बढाउनु भयो भने पनि म यो राशिफल तयारी गरेर अघिल्लो दिन नै राखिदिने विशेष हजुरहरू माझ प्रण गर्दछु। धेरै खोजेको छैन हामीले, थोरै थोरैबाट धेरै मिल्दछ भन्ने यो भाव हामी विश्वास गर्छौँ र भगवानसँग हामी यही प्रार्थना गरेर अगाडि बढेको कारणले गर्दा धेरैजनालाई लाभ पुर्याउन सकौँ भन्ने हाम्रो यो भावमा हजुरहरूको साथ पनि मिलोस् भन्ने यो यति अपेक्षा हो हामीबाट। र त्यसै गरी कहाँबाट कुन स्थानबाट सुन्दै हुनुहुन्छ, जहाँबाट जुन स्थानबाट सुने तापनि यहाँहरूको जीवनमा आजको दिन अत्यन्त सफल रहोस्। मेषदेखि मीनसम्मका राशिफलहरू जे जस्तो भए पनि अत्यन्त सकारात्मक सोच र विचारका साथ भगवानको नामाङ्करण गरेर भगवानको नामको स्मरण गरेर आजको दिनको शुभारम्भ गर्नुहोला, अवश्य पनि राम्रो हुनेछ भन्ने कुराको जानकारीका साथसाथै आजको यो विशेष प्रस्तुतिबाट म कार्यक्रम प्रस्तुता फलित ज्योतिषाचार्य पुरुषोत्तम सेडाई, जुन वाल्मीकि विद्यापीठबाट मैले आचार्य गरेको छु र त्यही विद्यापीठबाट अध्ययन गरेर हजुरहरूको माझमा यी समग्र कुराहरूको जानकारी दिइरहेको छु। तसर्थ हजुरलाई विशेष यो राशिफल त यो भयो, तर राशिफलले मात्र सबै कुरा समेट्छ भन्ने छैन। तसर्थ यहाँहरूले विशेष रूपमा आफ्नो चिना कुण्डली पनि देखाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो सम्पर्क नम्बर 9849679838 रहेको छ। यसमा सम्पर्क गरेर समेत हजुरले आफ्नो जन्म कुण्डली देखाउन सक्नुहुनेछ। यो शुल्क लिएर टाइम लिएर मात्र हजुरको कुण्डली विश्लेषण हुनेछ। देश विदेश जहाँसुकै भए पनि हजुरले नाम टिपाएर पेमेन्ट गरेपछि मात्र चिना हामीले हेरिदिनेछौँ, किनकि सबै कुरा हामीले निशुल्क गर्दा हामी त्यो अवस्थामा पुग्न सक्दैनौँ। त्यसले गर्दा केही कुराहरू चाहिँ राम्रै शुल्क लिएर मात्र हामीले हजुरहरूलाई सेवा दिने कुरा यो जानकारी गराउँदै म यहाँबाट यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे, हरि शरणम।